यहाँलाई स्वागत छ। हामी साधना गर्ने भन्छौँ। साधना विभिन्न किसिमका साधनाहरू हुन्छन्। साधना भन्ने शब्दसँग कुनै पनि विषयमा निरन्तर रूपमा लागिरहने धीरवान धैर्यताका साथमा लागिरहनुलाई पनि साधना भनिन्छ। तर पूर्वीय दर्शनको साधना विशेष रूपमा आध्यात्मिक वा सुपरनेचुरल पावर, प्राकृतिक शक्तिलाई आर्जन गर्नका लागि गरिने विधि विधानसँग सम्बन्ध राख्दछ साधना। र सँगसँगै त्यही साधनाभित्र चाहिँ रहेको हुन्छ चाहिँ योग शास्त्रको साधना, योग साधना हैन, पूजापाठसँग उपासनासँग सम्बन्ध राखेर साधना भनिन्छ। जस्तो दुर्गा माताको साधना, सरस्वती माताको साधना, बगलामुखी साधना यसरी बताइन्छ। यतापट्टि सङ्गीतसँग सम्बन्ध राखेर साधना गर्ने, रियाज गर्ने साधना भनिन्छ। ध्यानसँग सम्बन्ध राखेर ध्यान गर्ने, ज्ञान हासिल गर्ने भन्नेसँग सम्बन्ध राखेर साधना भनिन्छ। यी सबै कुराहरूको आध्यात्मिक दृष्टिकोणले हेर्ने हो भने साधनाले तपाईको शरीरमा रहेको प्राकृतिक गुणहरूलाई जागृत गर्ने र तपाईकै शरीरमा रहेका प्राकृतिक दोषहरू, रिस, राग, झनक्क रिस उठ्ने, प्याच्च बोल्नुपर्ने, यी कुराहरू नकारात्मक चिजहरूको व्यवस्थापन गर्ने, त्यही व्यवस्थापन गर्ने, सकारात्मक चिज जागृत गर्ने र नकारात्मक चिज व्यवस्थापन गर्ने चाहिँ साधना अन्तर्गतमा पर्छ। फेरि सँगसँगै उपचारको प्रयोगका लागि पनि साधनाको प्रयोग गरिन्छ। तपाईको कुनै ठाउँ दुखेको छ, बिग्रिरहेको छ भने योग शास्त्रले विशेष साधना गर्ने, त्यो विशेष योग हुन्छ, त्यो योग दोहोऱ्याइ दोहोऱ्याइ गर्ने। र मानसिक कमजोरी छ, बिर्सिनुहुन्छ अथवा डर लाग्छ, बढी मात्रामा डरै मात्रै लागेको लागै गर्छ भने पनि त्यसका लागि विशेष ध्यान गर्ने, मृगी मुद्रा होस्, ध्यान मुद्रा होस्, बसेर ध्यान गर्ने, ध्यान अन्तर्गतको साधना गर्ने, सँगसँगै यतापट्टि रियाज गर्ने, साधना गर्ने, भगवान सरस्वती माताको आराधना गर्ने, साधना गर्ने, यसरी साधनालाई यसरी यसरी लिएको छ। अब सँगसँगै हामी केन्द्रित के कुरामा हुँदैछौँ भने मानसिक कमजोरीसँग सम्बन्ध राखेर साधना गर्ने कुरा, ध्यान गर्ने कुरासँग जोडिएर हामी कुराकानीमा राख्छौँ। मानसिक कमजोरी एक किसिमको प्राकृतिक दोष हो र शारीरिक कमजोरी सजिलो छ उपचार गर्न, तर मानसिक कमजोरी उपचार गर्न धेरै नै गाह्रो छ। त्यसर्थमा शारीरिक उपचार औषधिले खाँदा भए पनि मानसिक उपचार त्यति सजिलो छैन। त्यसर्थमा साधना नै गर्नुपर्छ। साधनामा पनि त्यही अघि हामीले जोड्यौँ, जस्तो योग शास्त्रको साधना गर्न सकिन्छ, भगवत कृपा प्राप्त गर्नका लागि भागवतको पूजा आजा अन्तर्गतको साधना गर्न सकिन्छ, ध्यान साधना गर्न सकिन्छ। यसरी साधनाबाट मानसिक कमजोरीलाई बिस्तारै बिस्तारै हटाउन सकिन्छ, कम गर्न सकिन्छ। आजको यो विषय यति नै राख्यौँ।